त्यहाँबाट फेरि काममा जाने अनि आएर सुत्ने। अर्को काम पनि 2:15देखि सुरु हुन्छ। 2:15देखि त्यो चाहिँ फेरि उमा के अरे त्यो सामानहरू छुट्याउनुपर्छ। A1 अनि म्याक्स भ्यालु, त्यो A1 Daiso भन्ने ठुल्ठुलो सुपर मार्केट जस्तो हुन्छ। त्यस्तोमा चाहिँ त्यो सामानहरू, त्यहाँको सामानहरू चाहिँ छुट्याउनुपर्छ। एक एक केसा हुन्छ, त्यो बक्स बक्स नै हुन्छ, गर्नु हुन्छ। अनि त्यो नसकिन्जेलसम्म काम गर्नुपर्छ। कहिले 12-1 बज्छ, अस्ति 12 बजीसम्म काम गरेको, ए थाकेर निन्द्राले ढुकढुक भएर सक्दै सकेन। अनि त्यहाँबाट ऊ काम सकेको थिएन, अनि तर निस्क्यो, निस्किदिएको। अब बसै काम हुन्छ भन्छ। अब टिस्युहरूको, यो बियरहरूको बढी माग बढ्न थालेको छ। अब त्यतिखेर अब थियो त्यस्तो थिएन, 6 घन्टा 7 घन्टा काम गरिन्थ्यो। अहिले बढी माग भएर धेरै 8 9 घन्टा, 10 घन्टा, 11 घन्टासम्म काम गर्नुपर्छ। यत्तिकै दुःख त नेपालमा गऱ्यो भनेदेखि जस्तै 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 सिचुएसनमा पनि पैसा कमाउन सकिन्छ क्या। होइन, अब सेलम्यान गएको भन्नुहुन्छ, दाइलाई गर्नुहुन्छ, के गर्ने अब 2 वर्ष गइसकेपछि भन्ने छ होइन, थाहा छैन के पढ्ने, अहिलेसम्म फिक्स डिसाइड गरिसकेको छैन। यो चाहिँ फुकुओका अब त्यस्तो सहर जस्तो पनि छैन यो चाहिँ, किनभनेदेखि एकदम शान्त गाउँ जस्तो छ होइन, अब नेपालको गाउँ जस्तो भन्दा सहर त छ तर त्यस्तो क्राउडेड त्यस्तो ऊ छैन कि यहाँ चाहिँ होइन, गाउँ नै छ, गाउँ नै। अब नेपालको काठमाडौँ सहर जस्तोलाई यहाँ गाउँ भन्छ होइन, तर यहाँ पनि छ धेरै ठुलो ठुलो एकदम विकट गाउँहरू पनि छ, जहाँ चाहिँ अहिले पनि दाउराले खाना पकाउने अवस्था पनि छ जापानमा पनि अझै पनि होइन। जापान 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 भन्छौँ, सबै देशमा त्यस्तै हो, जति कमाइ त्यही अनुसारको खर्च हुन्छ। अब सबै कन्ट्रीको पोलिसी नै त्यही हुन्छ क्या होइन। कसैले पनि त्यो कन्ट्रीले जस्तै हाम्रो नेपालमा महँगी बढ्यो भने चाहिँ यहाँ स्यालेरी अनि तलब भत्ता अनि त्यसपछि ज्याला पनि त बढेको छ नि त होइन। जस्तो त्यो चाहिँ तर्साउँछ, अँध्यारो हुन्छ, गयो ब्ल्याकै बल्छ, ब्ल्याङ्कै तर्साउँछ। अब चाहिँ म मेन हाइवेमा आइपुगेँ। यहाँ चाहिँ अलि डर लाग्दो लाग्दो हुन्छ, पुलिसले यसरी मोबाइल चलाउँदै हिँडेको देख्यो भनेदेखि सिधै फाइन हान्छ। अघि त्यो माथिबाट देखाएको म उताबाट घुमेर यताबाट घुमेर गएँ, यहाँ आइपुगेँ, तर पुरो सर्कलको भित्रभित्रै आएको।
यसमा पनि हिँड्ने जे पनि पाइन्छ यसमा। योमा त्यो परदेखि यतासम्म यत्रो ठुलो एरिया छ। हामी नेपालमा राइट साइडबाट दिन्छ, उनीहरू लेफ्ट साइडतिर जान्छ। किन यो त्यो चाहिँ मलाई थाहा छैन। त्यो गाडीहरू त त्यस्तै नेपालको जस्तै छ, राइट साइडबाट ओभरटेक गर्छ। अनि उताबाट आउँदाखेरि पनि राइट साइडमै हुन्छ। तर खै कहिले कहिले पुलिस भेटिन्छ, नभए पुलिस खोइ देखिँदै देखिँदैन। तर फोन गऱ्यो भने चाहिँ एकैछिनमा आइपुग्छ। यो चाहिँ सामान्य गाडीहरू हिँड्ने ठाउँ होइन। उयो यहाँ चाहिँ दुई प्रकारको ऊ हुन्छ क्या, के अरे रोड। यो चाहिँ सामान्य गाडीहरू हिँड्ने ठाउँ, यसमा त्यस्तो ट्याक्सहरू खासै लाग्दैन होइन। अर्को माथि ब्रिज, माथि हाई स्काई मतलब ओभरफ्लो जस्तो हुन्छ होइन, स्काई फ्लोर जस्तो माथि उ गरेको, त्यसमा चाहिँ एकदम स्पिडवाला अब उयोहरू मात्रै हिँड्न पाउँछ मेन हाइवे। त्यहाँ चाहिँ अनि पैसा दिनुपर्छ त्यो जाँदै आउँदै पछि। त्यहाँ चाहिँ साइकलहरू लानु पाउँदैन। तर यहाँ चाहिँ जस्तै राति भए पनि दिउँसो भए पनि ढुक्कले हिँड्न चाहिँ सकिन्छ। तर अलि क्लाउडेड सिटीहरूमा त अहिले डर लाग्दो भइसकेको छ। अस्ति मैले टिकटक पनि देखाएको थिएँ, दिनै जस्तो घटना घट्छ क्या चाहिँ। अब कुन चाहिँलाई सन्की लाग्छ, छुरीले घप्पा हालिदिन्छ होइन, ढले ढले देखाइरहेको थियो। नेपालमा जापानमा नेपालीको यस्तो विरोध भइरहेछ। एउटा नेपालको कल्चरल देखाउने घर बनाउने भनेर चाहिँ बनाएर छ होइन। अनि त्यहाँबाट त्यो बनाउने कम्पनीलाई पैसा पनि दियो, अब कति दिएको थियो त्यहाँबाट पछि दिएन छ। अनि अहिले त्यतिकै फिलिङ्ग भएको छ। विदेश आयो भन्छन्, विदेशीहरू जहाँ गयो नि फेरि नेपालीहरूको त नै त्यस्तो हो कि क्या। यसरी हुन्छ। मान्छे हिँडेर साइकल हिँड्नेले छुट्टै बाटो हुन्छ, गाडी हिँड्नेलाई छुट्टै हुन्छ। यो चाहिँ यहाँ चियान भन्छ होइन, मान्छे गाडीको हुन्छ। थुप्रो छ यहीँ वल्लो घर पल्लो घर, घर बाहिरै गाडी आउँछ रोकिहाल्यो। अस्ति एकजना बहिनी सुसाइड गरेछ।
त्यतै नै गाडी। जानु सोचेको। हो, यो माथि चाहिँ यो माथिको पनि यो रोड हो क्या। यसमा चाहिँ हामीहरू यस्तो साइकल जानु पाउँदैन, पैसा लाग्छ यहाँ चाहिँ। खुल्यो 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 खुल्यो, हरियो बत्ती बल्यो, हरियो बत्ती बल्यो। अस्ति आएदेखि म पहिलोचोटि यहाँको नगरपालिका जस्तो होइन, सरकारी कार्यालय नेपालको नगरपालिका जस्तो यो सेक्सो भन्छ, त्यसमा गएको थिएँ क्या। आमा, यति उनीहरूको गर्ने व्यवहार के आइआइराख्नु जस्तो क्या, आइआइराख्नु मन लाग्ने राख्नु जस्तो। यति गयो अनि मैले त्यो ट्याक्सहरू बुझाएको थिइनँ, त्यही ट्याक्स बुझाउनको लागि गएको थिएँ। मतलब कति 4-5 महिना भएको थियो, महिनापछि तिर्नुपर्ने। अनि गएर त्यही ऊ देखाएको थियो सबै लग्यो, रिसिप्टमा पनि देखाएँ, सिमासन कुन्चिवा भने त्यहाँबाट अब भाषा साहा थिएन, त्यहाँबाट भनेर त्यो देखाएँ। उनीहरूले सब बुझेर यहाँ जा, त्यहाँ एक ठाउँमा लग्यो, त्यहाँ लगेपछि त्यहाँ ऊ गरिदियो, त्यसलाई भन्यो, त्यसले सबै गर्यो, त्यहाँनिर जा भन्यो, त्यहाँबाट देखाएँ त्यसलाई। फेरि अब कहाँ त्यहाँ जा त भन्यो, कसलाई दिनु कसलाई दिनु, त्यो आफैले आएर ऊ एउटालाई बोलायो, त्यहाँबाट बोलाएपछि यहाँ हाल यस्तो गर, यसरी तिर्ने सबै सिकायो। अनि पहिला एउटा आफूले गरेर देखाएँ, अनि त्यहाँबाट अर्कोचोटि फेरि अनि मलाई गर्नु लाग्यो फेरि। यति राम्रो व्यवहार गर्ने कि यसरी ट्रेन आउँछ, ट्रेन आउँदा चाहिँ बन्द हुन्छ यताको बाटो, बार लाग्छ बार, टङ टङ टङ, त्यो लट्ठी खुल्यो। त्यो छ फेरि आयो, ट्रेन फेरि आयो। तपाईँहरूले पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन, भिडियो हेरिदिनु होला। म टाइम भएको बेला अब पर्सि बिदा छ, त्यो बिदामा म एउटा राम्रो भिडियो ल्याउँछु, एउटा इन्फर्मेटिभ टाइपको भिडियो। मेरो खासै त भ्लग त होइन, तर एउटा इन्फर्मेसन दिने टाइपको भिडियो दिन्छु। भ्लग पनि हुन्छ, तपाईँहरूले नयाँ नयाँ कुरा पनि देख्न सक्नुहुन्छ, नयाँ नयाँ कुरा। ल मेरो चाहिँ ब्याट्री लो भएछ।